ल साथीहरू, हामी देशभर श्रम संस्कृति फैलाउनुपर्छ भन्नको लागि आज चाहिँ म श्रम संस्कृतिको उदय भएको ठाउँ सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको एरियामा नै आइपुगेको छु साथीहरू। मेरो एउटा यो सौभाग्य पनि हो र यहाँको चुनावी अभियानमा, चुनावी प्रचार प्रसारमा स्वयं हर्क साम्पाङ नै लागि पर्नु भएको छ। उहाँको भिडियोहरू लिनको लागि म पनि यहाँ आएको छु। सरहरूले यसो खाजा खानुभएको देखेर यसो भिडियो बनाउनु मन लाग्यो कि यो कहाँ पार्टीले खुवाउँदो रहेछ कि के कसो हो? आफै हो? ए होइन, म त यसो म पनि खानु पर्यो भनेर नि यसो आफै तिरेर हो। ए ल ल, यस्तो रहेछ, यहाँ आफै तिरेर खानुपर्ने रहेछ। ल हेलो, यहाँ धरानमा। ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँ सबैलाई स्वागत छ। आज चाहिँ म हर्क साम्पाङको चुनावी प्रचार प्रसार अभियानमा सहभागी भएको छु। यहाँ चाहिँ अहिले धरान उपमहानगरपालिकामा आइपुगेको छु साथीहरू। भिडियोले अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। ल, श्रम संस्कृति देशभर फैलाउँ अभियान, श्रम गर्ने कल्चर चाहिँ सबै सामु पुऱ्याउँ, श्रम गर्नुपर्छ देशको लागि भन्नको लागि म आज धरानमा आइपुगेको साथीहरू। कहाँ जानुभएछ हर्क सर? हामी खोजेको खोजेकै छौँ साथीहरू। कता हिँड्नुभयो? अहिले म भानुचोक आउनु लागिसकेँ माछा भौडीबाट। गीत चाहिँ बजेर गइरहेछ। ए मान्छे पनि त्यहीँ हुनुहुँदो रहेछ। ए उहाँ हुनुहुन्छ जस्तो, हिँडिदिने हो उहाँ। अघि हिँडिसक्नु भएको छ। कहाँ हो? ऊ यहाँ माथि हुनुहुन्छ जस्तो छ। घर दैलो कार्यक्रम प्रचार प्रसारको लागि यहाँ हुनुहुँदो रहेछ। ए ल, कार्यक्रममा व्यस्त, घर दैलो कार्यक्रम यहाँ हुनुहुँदो रहेछ। ल ओहो, ल
हामी भोट पनि केमा भन्नेछौँ उहाँले भोट माटोमा है। भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद।
माटो चुनाव चिन्ह हर्क साम्पाङ श्रम संस्कृति।
हाम्रो अभियन्ता साथी त्यो गाडीमा कुद्दै गरेर साथीलाई चाहिँ दिनु होइन, त्यो घर दैलोमा चाहिँ हाम्रो अध्यक्षजीले दिनुहुन्छ ल। जाँदै गरेको बाटोमा जाने उता छोड्नेहरूलाई चाहिँ दिनु होला।
हामी तपाईँले भोट केमा भन्दा माटोमा भन्दैछौँ है।
घर दैलो कार्यक्रममा छौँ साथीहरू।
भोट केमा?
माटोमा
अलिक साह्रो भोट केमा?
माटोमा माटोमा।
भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद।
हाम्रो अभियन्ता साथीहरू जो हामी जुन रुटमा जाँदैछौँ त्यो रुटमा चाहिँ नबाँड्नु, दाहिने बायाँ गाडीमा हिँड्ने साथीलाई दिनु होला र टाँस्दै मात्रै हिँड्नु अगाडि ल।
जय माटो, जय माटो।
धरकुटामा पनि छ है हाम्रो, धरकुटामा पनि छ है हाम्रो उम्मेदवार चुनाव चिन्ह माटो है हजुर, माटो नेपालैभरि छ हाम्रो।
यसरी घर दैलो कार्यक्रममा चाहिँ उहाँ आफै चाहिँ प्रचारहरू बाँडेर चाहिँ हिँडिरहनु भएको छ।
माटोमै हो।
जय माटो,
जय माटो, जय माटो,
जय देश।
सबैभन्दा अगाडि हामी हो। म हो। जुन भनेको ठाउँमा नआएपछि म खोजेर यहाँ आइपुग्ने मान्छे मै हो।
ल यसरी सैलुनतिर पनि आएर प्रत्येक ठाउँमा आएर चाहिँ हर्क साम्पाङले आफै आफ्नो चुनावी प्रचार प्रसार गरिरहनु भएको छ साथीहरू।
बहिनी दिदी नमस्ते।
हजुर हजुर,
किन फुल सपोर्ट भन्नुभयो नि उहाँलाई?
होइन एकदम उहाँलाई मनपर्छ।
यहाँ आएर मात्रै भन्नुभयो होला हो र?
होइन होइन, उहाँ आएर होइन, उहाँ पनि पोहोर पनि हालेर जिताएकै हो। अब यसपालि पनि
यसपालि त पहिला हाल्नेहरूले नहाल्ने पनि भन्छ नि कोही कोही।
होइन होइन हाल्नुहुन्छ।
ए ए
हाम्रो त परिवारबाट सबै उहाँलाई नै हो।
ए ए ए अनि बालेन शाहलाई चाहिँ नहाल्ने?
होइन, अब हामीलाई त उहाँ नै राम्रो छ।
उहाँको काम राम्रो छ। ए यहाँ धरानमा 3 वर्ष देखाइसक्नु भएको छ नि त होइन?
देखेछ।
ए हस् ल धन्यवाद, तपाईँको भिडियो हाल्छु ल।
हस्।
ए हस् ल, thank you.
बाइकमा स्कुटीमा।
ल जय माटो, ल जय माटो, जय माटो। ल नेता भनेको यस्तो हुनुहुन्छ, आफ्नो चुनावी प्रचार प्रसारमा चाहिँ बिहानदेखि रातिसम्म चाहिँ आफैले पर्चाहरू बाँडेर चाहिँ यसरी जनताको घर दैलोमा सहभागी हुनु सक्ने क्षमता भएको व्यक्ति हुनुपर्छ।
आज मिति 2082 साल 10 महिना 19 गते चाहिँ।
ल आजको पत्रकार म पनि हो है साथीहरू। ल आजको दिनको मात्रै पत्रकार हो साथीहरू।
भीम भाइ माछा बाउडी, माछा बाउडी देशी लानु सक्नु लाग्यो। ल भाइ यता आउनु पर्यो।
ए धन्यवाद।
आज त तारा पो रानी चरा जस्तो होला।
के भन्नुभयो? के भन्नुभयो हर्क साम्पाङले?
माटोमा भोट लाउनु, आमा बुवालाई देखाउनु।
ए चिन्नुहुन्छ नि हर्क साम्पाङलाई? राम्रो काम गर्नुहुन्छ हो? के भन्नुहुन्छ त आमा बुवाले के भन्नुहुन्छ?
आमा बुवाले राम्रै भन्नुहुन्छ।
ए केमा भोट हाल्ने भन्नुहुन्छ?
माटोमा।
ए हो, ल धन्यवाद। राम्रो मान्छेले हाल्नुपर्छ। तपाईँको भिडियो युट्युबमा हाल्छु ल, हुन्छ? हस् ल, thank you.
Bhim भाइ, भीम भाइ, के भन्छ माछा बाउडी, माछा बाउडी आइपुग्ने बेला भयो। हामी भाइ देशी लाइनमा छौँ।
आमामा हाम्रो सरको खतरा रहेछ त हौ यो त,
देशी लाइन भाइ,
यो चाहिँ खतरा रहेछ। यत्तिको चाहिँ हुनुपर्छ है ल, यत्तिको यो यत्तिको चाहिँ हुनुपर्दो रहेछ ल यो।
यति पछि परै भेटौँ नि त। भाँचेर हेर्नु न जुगाड कस्तो गरेको छ यो भाँचेर।
आमामा ल देशको लागि राम्रो सूचना प्रचार प्रसार गर्नको लागि यतिको मेहनत चाहिँ गर्नुपर्छ है सबै ठाउँबाट साथीहरूले। ल
जिन्दाबाद, जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धराने जनता के भन्छ?
ल
धराने जनता के भन्छ? धराने जनता के भन्छ? यता आउनुहोस्, तपाईँले यता आउनुहोस् न, यता आउनुहोस्।
ल यसरी निरन्तर उहाँले चाहिँ घर दैलो गरेर चाहिँ भोट मागिरहनु भएछ साथीहरू। बहिनी नमस्ते। खाता कसले तपाईँले लगाइदिनु भयो कसले लगाइदिनु भयो? खाता लगाइदिनु भएको थियो नि मेयर साहबलाई। ए के भन्नुहुन्छ मेयर साहबले?
उताबाट लाएर आउनु
के भन्नुहुन्छ? भोट माटोमा दिनु भन्नुहुन्छ?
भोट त माटोमै हो नि, धरानीलाई त भन्नै पर्दैन।
किन किन माटोमा किन?
अब विकास गर्ने भनेकै त्यही हो। योभन्दा धेरै धेरै त धेरै आए नेताहरू होइन, घन्टी पनि छ, माटो पनि त छ नि,
घन्टी पनि छ त, घन्टी पनि छ त, घन्टी। अँ अँ उसले नि काम गर्छ?
गर्नु सक्छ।
तपाईँहरू चाहिँ केमा हाल्नुहुन्छ?
धरान चाहिँ गरिरहेकै हो नि त, माटोले चाहिँ गरिरहेकै हो नि,
धरानमा चाहिँ हर्क साम्पाङै गरेर आएको, उसको चुनाव चिन्ह माटो।
गरिरहेकै छ नि माटो, अञ्जुलीको माटो।
ए काम गर्छ त उसले?
जिताएपछि त काम त नगरी धरले हुन्छ।
तपाईँको एउटा सानो भिडियो बनाएको नि है।
ठिक छ, मैले देखेँ भने
त्यही त।
काम नगरी सुखले काम गर्छु भनेर जाने मान्छेहरू काम नगरी सुखले हुन्छ।
अँ अँ
काम त गर्नै पर्छ, विकास त गर्नै पर्यो नि।
कस्तो छ त छरछिमेकमा साथीभाइ?
यहाँ त जहाँसम्म लाग्छ मेरो त यहाँ माटै माटो मात्रै छ यहाँ, यहाँ छ, यही छिमेकी।
ए भएन, धरानमा राम्रो छ तपाईँको छरछिमेकमा है, देशभरले जिताउनुपर्छ काम गर्नेलाई होइन?
ठिक छ। अब धरानमा चाहिँ भन्छु, देशभरको त म भन्दिनँ, प्रभाव पनि त हुनु पऱ्यो नि त।
सङ्गठनै विस्तार भएको छैन, भर्खर 2 महिना हुँदैछ होइन?
त्यही त, त्यही त, एकदम छिटो थाहा पाउनेले जतिले त माटो।
थाहा पाउने जतिले चाहिँ हर्क माटोले दिँदा हुन्छ, किनभने टाउको राम्रो भएपछि अरू त आफै राम्रो हुन्छ।
हजुर, आफसे आफ राम्रो भएर आयो।
पहिलाको पार्टीहरू नराम्रो त होइन, चलाउने मान्छे पो नराम्रो भयो त होइन?
मेन कुरो चाहिँ चलाउने मान्छे राति।
मेन कुरो त्यो हो नि, चलाउने मान्छे नै अब खत्तम भएपछि।
हजुर हो, हजुर, त्यही हो, चलाउने मान्छे नै अब गतिलो भएन, चलाइदिने मान्छे चाहिँ गतिलो भएन।
तपाईँलाई त्यस्तो लाग्छ? ए हो,
क्यान्डिडेट त राम्रो आएको हो, तलको चलाइदिनेले चलाइदिएन।
ए यसरी प्रचार प्रसार गरिरहनु भएको छ। म चाहिँ साइडबाट सानोतिनो कुराहरू मान्छेहरूलाई के छ त भन्ने कुरा पनि सोध्दै हिँडिरहेको छु। ल सरहरू नमस्कार है, म चाहिँ यसो भ्लगहरू बनाउँछु सानो, पत्रकार चाहिँ होइन है। है साथीहरू है, म चाहिँ यसो खाजा खाएको देखेर भिडियो बनाउनु मन लाग्यो। उहाँले चाहिँ हर्क साम्पाङकै फन्डबाट चाहिँ होइन
अब यो चाहिँ बजार एरिया पऱ्यो, मरिँदैन, तर आफ्नै हो पर्छ।
होइन यता ए ए ए ए
अब किनकि हाम्रो पार्टी गरिब छ, जनताले आफै लगानी गरेर आज हर्क साम्पाङलाई हिजो मेयर पनि यसै गरी बनाएको थियो भने धरान जनताले फेरि अब सङ्घीय संसद सुनसरी 1 नम्बरबाट पनि उहाँलाई आफ्नै लगानी गरेर जिताएर पठाएर त्यो सदनमा चाहिँ यो भ्रष्टलाई चाहिँ तमाम उहाँले अब अन्त्य गर्ने आवाज उठाउनेछ भनेर सारा जनताहरू लागिरहेको छन्।
अँ हजुर,
माटो ग्यारेन्टी
ए हस् ल ल हस् त।
ल धन्यवाद।
100मा 100 ढुक्क बस्नु तपाईँहरू।
किन होला?
माटो हाम्रो मेयर साहबले यत्रो पानी खुवाउनु भएको छ, यत्रो धरानको लागि बोल्नु भएको छ। सारा संसारले मेयरले योभन्दा अगाडिको मेयरलाई हामीले भेट्नु त के देख्नु गाह्रो हुन्थ्यो।
के
अहिलेको मेयर हेर्नु त यहाँनिर भुइँ मान्छे जहाँ गयो त्यहीँ भेट्न सकिन्छ, न केही एपोइन्टमेन्ट लिनु पऱ्यो न केही गर्नु पऱ्यो।
भिजनै छैन भन्छ नि कतिले।
भन्नेले भन्छ, कामै विरोध गर्ने उनीहरूको त देख्नु सक्दैन। हाम्रो मेयर साहब त्यो मुखमा मनमा पाप छैन, जे हो त्यो सकियो। उनीहरू जस्तो त्यो चिल्लो गाडीमा कालो चस्मा लगाएर बाले सत्य कुरा बोल्नु, मनमा पाप छैन, जे हो त्यो।
सत्य कुरा बोल्ने हो, कसैलाई फकाउनु छैन भन्नुहुन्छ नि। अँ हो र, त्यतिकै भने होला। ल हेलो, यहाँ धरानमा
है।
यो त तपाईँलाई हामीले लाउनु पऱ्यो, तपाईँले लाउँदै हिँड्नु त नि।
धन्यवाद। कुन चाहिँ? होइन, सबैले लाउने हो नि, मैले मात्रै लाउनु लोकतन्त्र भन्दैन क्या। ल लाग्यो है, मिस्टेक नहोस् है, मिस्टेक नहोस् है यसपालि। ल।
साहुजी नमस्कार है, म पत्रकार होइन, यत्तिकै भिडियो बनाउँछु।
नमस्कार हजुर, नमस्कार। हजुर। ए
टाल्नु किन यो टाल्नु भएन नि यहाँ?
अनि भर्खर पेन्टिङ गरेको, अनि त्यो भएर उता पनि हाम्रै हो क्या दुइटै, त्यो पल्लो पसर र यो पसर।
ए ए ए ए
यो चाहिँ भर्खर पेन्टिङ गरेर आज पूजा हुँदैछ होइन, घर पेन्टिङ गरिसकेर अर्काको घर थियो, अनि पेन्टिङ गरेर अब किन गमले।
अँ ए अँ त्यही त,
अर्कै दाइ आउँदै ग्याङहरू।
भाइहरूले खतरा भिडियो बनाएर रहेछ।
भोट केमा माटोमा। हेलो दाइ, माटोमा भोट लाउनुपर्छ है ग्याङहरू।
के माटो हो र?
हो
किन काम गर्छ हर्क बुढाले
त्यतिकै। हेर्दा त्यस्तै खान्छ
है? अहिलेसम्म धरानमा काम गरेछ हो, त्यही भएर दिने।
एकदम दाइ। धरान त खतरा बनाएको छ दाइ
ए ल, अनि साथीभाइहरूले चाहिँ के भन्छ
एकदम। खै साथीभाइहरू अब आफ्नो हुन्छ, जे भन्दा नि।
है? हावाको हल्लाको पछि भन्दा पनि एकचोटि किन दिने त भनेर एकचोटि खोज्नुपर्छ।
त्यही हो दाइ एकदम
एउटा मात्रै एन्सर भए पनि किन दिने किन नदिने होइन है?
त्यही ठिक हो दाइ। काम हेर्नुपर्छ दाइ।
त्यही त नि, गफ भन्दा पनि काम है। ल धन्यवाद। ल मेरो मिक भ्लग, पत्रकार चाहिँ होइन ल है।
ल हस् दाइ, हस् दाइ, हस् दाइ।
ल ल साथीहरू, यसरी म चाहिँ साइड साइडमा के भन्नुहुन्छ त व्यक्तिहरूले भन्ने पनि सोध्दै हिँडिरहेको छु है।
जय माटो भन्दै हुनुहुन्छ सबैजनाले। हेरौँ, अझै हेर्दै जानुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। दाजु नमस्कार।
नमस्कार नमस्कार।
श्रम संस्कृति पार्टीको प्रचार टाल्दै हिँड्नु भएको छ पोल पोलमा, कारबाही हुँदैन,
कारबाही होइन, यो त जरिवाना, यो त के अरे सबै पार्टीले सबै दलले हामीले चाहिँ यो चाहिँ प्रचार प्रसार त गर्नु पाइहाल्छ नि, पाउनु पर्ने हो, पाइन्छ र नै यसरी प्रचार प्रसार गरेर हिँड्नु पाइएको छ, हिँडेको छौँ, हिँडेका पनि छन् होइन।
जरिवाना हुँदैन? ए अँ, हर्क साम्पाङको काम त राम्रो हो, तर अरूलाई धेरै गाली गर्छ, त्यो चाहिँ नराम्रो भन्छ नि।
होइन, त्यो त मान्छेको बुझाइमा भर पर्छ क्या, त्यो त बुझाइमा पर्छ।
अँ
म चाहिँ त्यसरी भन्छु। अब असरी अरू कसरी बुझ्छन् होइन, त्यो हो, त्यही हो, म चाहिँ त्यही बुझ्छु।
ए सत्य कुरा बोल्दाखेरि तितो लागे जस्तो, त्यही हो।
म चाहिँ अब कतिपयले अब त्यो अब के अरे यो शब्द चाहिँ नराम्रो भयो, त्यो शब्द मात्रै राम्रो भयो, त्यो यसै त्यो भन्छन् नि, त्यो चाहिँ अब आफू आफू भर पर्ने हो, त्यो बुझाइमा भर पर्ने हो।
ए ए धरानमा राम्रो काम गर्नुभएको छ उहाँले?
जस राम्रै काम गरेको छ र नै अहिले चाहिँ यतिकै हाई हाई आएको छ होइन।
अँ
जस हाम्रो सोचाइमा चाहिँ राम्रै गर्नुपर्छ, किनकि पुरानै पुस्ता पुरानै नेताहरूले चाहिँ अलिक अब गर्नु त कतिपय गरेका थिए, तर कतिपयमा चाहिँ अब जनताहरूको चित्त बुझ्दो भएन। त्यही भएर चाहिँ अहिले नयाँ नेता चाहिँ अहिले चुन्नु बाध्य।
अँ ए अँ, अनि तपाईँ त अब अँ
के अरे जनताले त चोइस, जनताले त कुन कुन मान्छे व्यक्तिलाई चुन्ने नि, त्यो पार्टीले चुन्ने त होइन, तर व्यक्ति कुन व्यक्ति चाहिँ राम्रो छ, जुन व्यक्तिले चाहिँ राम्रो काम गर्छ त्यसैलाई त भोट दिने हो नि।
हस् धन्यवाद। ल दाजु नमस्कार, हजुरको कता हो घर?
नमस्कार हजुर। यही हो पसल।
ए यहीँ हो। ए अनि हेरिरहनु भएको छ, यहाँ त आउनु भएको छैन होला हर्क साम्पाङ?
आउनुहुन्छ?
ए सबैको घर दैलोमा यसरी पुगेर सम्भव हुन्छ कि?
हुन्छ नि,
पुग्न सकिन्छ कि एक महिनामा सबैको घर दैलोमा पुगिन्छ?
पुगिहाल्छ नि।
ए कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हामीहरू त राम्रै लाग्छ, राम्रै हुनु पर्यो हजुर।
है नराम्रो पक्ष चाहिँ के छ उहाँको? नराम्रो पक्ष राम्रो पक्ष एउटा एउटा।
राम्रै गरिराख्नु भएको छ होइन, धरानमा विकासै गरेको छ,
काम गर्नुभएको छ यहाँ? व्यवसायहरू खुसी हुनुहुन्छ?
ठिकै छ,
ए तपाईँहरूलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो पहिला मेयर हुँदा?
राम्रै छ अहिले त। मेयर त राम्रै हुनुहुन्थ्यो।
ए अनि रोडहरू अगाडि चिल्लो रहेछ होइन, फोहोर मैलाहरू पनि अलिकति कम देख्छु धरानमा।
फोहोर मैला त छैन,
अनि आजभोलि धरानमा झगडाहरू पनि कम भएको देख्छु,
धेरै कम्ती भएको छ, पहिलाभन्दा राम्रै भएको छ, राम्रै भएको छ।
उहाँले जनचेतना चलाएर नै हो त? ए अनि यसपालि भोट दिनुहुन्छ त माटोलाई?
अब माटैलाई हेरौँ न।
यो त गोप्य राख्नुपर्ने भनिहाल्नुभयो भिडियोमा।
भने
हजुर, फेरि भोलि अर्को पार्टी आयो भने तपाईँले त्यही भन्नु होला फेरि।
होइन, यो कुरा त अब सबैलाई भन्नु मिलेन, अब मनको हो होइन,
मिलेन। अँ जस राम्रो काम गर्नुभएको छ, भोट जेमा हाले पनि भोलि अब यो त गोप्य मत हो, गोप्य मत हो, जस काम राम्रो गर्नुभएको छ, काम गर्नेलाई भोट दिनुपर्छ भन्नुहुन्छ।
राम्रै गर्नुभएको छ, पानीको पनि राम्रै व्यवहार गर्छ, राम्रै। हजुर,
हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
हाम्रो नाम उमानन्द दास हो।
हजुर, उमानन्द दास।
उमानन्द दास। हजुर
ए यहीँको स्थानीय हुनुहुन्छ?
हजुर हजुर।
ए हस् ल, धन्यवाद। यसरी म चाहिँ बाहिरतिर सोधेर हिँडिरहेको छु कसले के भन्नुहुन्छ भन्ने कुरा विशेष गरेर। बहिनी नमस्ते।
ए आउनु ल, यता देखाउँ, उहाँ स्पोन्सर उहाँ हुनुहुन्छ है त।
के बोक्नुभयो सर यस्तो? यो
यो चाहिँ आज हाम्रो घर दैलो कार्यक्रमको लागि खाजा पानी अब व्यवस्थापन भनौँ न, सिङ्गा भुजा।
कहाँबाट पाउनुभयो? कसले स्पोन्सर गर्नुभयो?
यो चाहिँ हाम्रो स्पोन्सर हाम्रो खेम प्रताप राईबाट चाहिँ मासु भन्दा पनि यहाँ तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ आँखैको अगाडि, यो भित्र चाहिँ भुजा रहेको देख्छ है त।
के हो यो, मासु हो कि के हो?
ल भुजा भुजा।
ए ल धन्यवाद। ल साथीहरू, आजको सानो चुनावी प्रचार प्रसारको भिडियो लिएर आएको थिएँ साथीहरू। अन्तिमसम्म हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ साथीहरू।